निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरदकुमार गौचनको हत्याका मुख्य योजनाकार समिरमानसिंह बस्नेतलाई चितवनको नारायणगढबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले विशेष सुराकीको आधारमा बस्नेतलाई समातेको थियो। बस्नेतलाई आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा मृतक गौचनले सञ्चालन गर्दै आएको डाँफे कन्स्ट्रक्सनको सेयरका विषयमा केही समयअघि प्रहरीद्वारा मारिएका गुण्डा नाइके कुमार घैटे मार्फत 2 करोड 50 लाख लिएको र सो रकममध्ये 1 करोड समीर बस्नेतको भएकाले घैटेको मृत्यु पश्चात सबै रकम फिर्ता गर्न बस्नेतले गौचनलाई पटक पटक दबाब दिए पनि फिर्ता नगरेका कारण हत्या गरेको बस्नेतले प्रहरीसँगको बयानमा बताएका छन्।
त्यहाँ मुद्दाको हकमा चाहिँ सेयरिङ लगायत अपराधमा कुरा थाहा यो सेयरिङ केसमा समीरमानसिंह बस्नेतको 1 करोड रुपियाँ त्यसमा लगानी भएको छ त्यो कारोबारमा भन्ने पनि बुझिएको थियो। अहिले बुझिन आएको छ र त्यो अनुसन्धानको क्रम जारी नै छ। र कुमार घैटेको मृत्यु पश्चात समीर बस्नेतले कि सेयर लिएको मागेको छ त्यो कन्स्ट्रक्सनमा वा कि चाहिँ नि रकम फिर्ता मागेको छ, त्यो कुरा नभएको हुनाले पनि यो घटना घटेको भनेर निजले प्रारम्भिक अनुसन्धानको क्रममा प्रहरी हामीसँग त्यो कुरा खुल्न आएको छ।
अभियुक्त बस्नेतले गौचनसँग वीरगञ्जदेखि विराटनगर जोड्ने हुलाकी मार्गको ठेक्का कमिसन बापतको 2% रकम पनि माग गर्दै आएको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। रकम लेनदेनकै कारण गौचनको हत्या गरिएको प्रहरीको निष्कर्ष छ।
दावा लामाको यो गोलीकाण्ड र गौचन हत्याकाण्ड चाहिँ मेरो योजनामा बनेको हो। सम्पूर्ण फिल्डमा खटिने सबै चिज सेटिङ सबै लोप्साङ लामाले गरेको। मनोज पुन चाहिँ हाम्रो ग्रुपसँग पहिल्यै यो दुर्गा तिवारीको हत्याकाण्ड पश्चात नै अलगिसकेको हो, हामीसँग छैन हो।
निर्माण व्यवसायी महासंघका अध्यक्ष 60 वर्षीय शरदकुमार गौचनलाई गत असोजमा काठमाडौँको शान्तिनगरमा दिउँसै गोली हानी हत्या गरिएको थियो। गौचन हत्याको सुरक्षाकर्मीले विभिन्न आपराधिक समूहको अनुसन्धान गर्दै जाँदा गौचन हत्यामा समिरमानसिंह बस्नेतको संलग्नता भएको निष्कर्ष निकालेको थियो। 2073 पौष 4 गते रूपन्देही जिल्लामा एमाले निकट युवा संघका अध्यक्ष दुर्गा तिवारीको हत्या, त्यस्तै गएको चैतमा गुण्डा नाइके दावा लामामाथि दिव्या पार्टी प्यालेसको जिम हाउसमा गोली प्रहार गरी घाइते बनाएको जस्ता घटनामा पनि समिरमानसिंह बस्नेत र मनोज पुनको संलग्नता रहेको प्रहरीले जनाएको छ। यद्यपि पुन भने अझै पनि फरार छन्।
यो दुर्गा तिवारीको हत्यामा मनोज पुनले घटनाको सम्पूर्ण जिम्मेवारी लिए तापनि त्यस घटनाको मुख्य योजनाकार समिरमानसिंह बस्नेत भएर खुल्न आएको छ। र त्यस्तै दुर्गा तिवारीलाई गोली प्रहार गर्ने लोप्साङ लामा समिरमानसिंह बस्नेतको मुख्य सहयोगीको रूपमा पहिचान भएका छन्। त्यस्तै दावा लामालाई गोली प्रहार गरेर घाइते बनाएको घटनामा समीर मान बस्नेतको योजनामा अमरबहादुर राणा मगरले गोली हानेको भन्ने खुलेको छ। त्यस्तै शरदकुमार गौचनलाई गोली प्रहार गरी हत्या गरेको घटनामा समीरमानसिंह बस्नेतको योजनामा लोप्साङ लामा लगायत अन्य जुन 13 जना संलग्न छन् त्यसको मुद्दा काठमाडौँ परिसरमा चलेको छ र त्यो कुरा यहाँहरूलाई पहिलाको प्रेसबाट अवगत पनि भइसकेको छ।
गौचन हत्यापछि नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक गणेश केसीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। गौचन हत्याकाण्डमा यसअघि प्रहरीले बसन्त थेवे, धनराज योङहाङ, राजीव स्यान्ताङ, प्रकाश बुढाथोकी लगायतलाई पक्राउ गरिसकेको छ। पक्राउ परेका मध्ये सुटर राजीव स्यान्ताङले गौचनमाथि गोली प्रहार गरेका थिए। हत्यामा संलग्न मनोज पुन, लोप्साङ लामा लगायत 5 जना अझै फरार रहेका छन्। क्यामेरा पर्सन निरन बानाका साथमा मनोज जोशी, AP1, Kathmandu.